नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल असार 19 गते शुक्रबार, नेपाल सम्वत 1146 तछलागा, इस्वी सम्वत जुलाई 3 2026। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्षको तृतीया तिथि बिहान 9:15 सम्म रहनेछ भने त्यसपछि चतुर्थी तिथि सुरु हुनेछ। आज श्रवण नक्षत्र बिहान 10:37 सम्म रहनेछ, त्यसपछि धनिष्ठा नक्षत्र सुरु हुनेछ। आज विष्कम्भ योग परेको छ, बवकरण र आनन्दादि योगमा धूम्र योग छ। चन्द्रमा राति 11:19 सम्म मकर राशिमा रहनेछन् भने त्यसपछि कुम्भ राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5:14 भएको छ भने सूर्यास्त बेलुका 7:02 हुनेछ। आजको दिनमा 34 घडी 30 पलाको रहेको छ र आज कुनै पनि शुभ कार्यका लागि पूर्वतर्फ फर्किएर नै आफ्ना कामकाजहरू अगाडि बढाउनु राम्रो हुनेछ। आज राति 11:19 देखि आउँदो 24 गते मध्याह्न 12:14 सम्म पञ्चक पर्नेछ। यसलाई सरुण पनि भन्ने गरिन्छ। विशेष गरेर मानिसको मृत्यु भएको समयमा यसको विचार गर्नुपर्छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आजको दिन कार्यक्षेत्रमा निकै सकारात्मक बन्ने देखिन्छ। नयाँ जिम्मेवारी अथवा पदोन्नतिका अवसरहरू पनि तपाईलाई आउनेछन्। समाजमा मान सम्मान बढ्नुका साथसाथै वरिष्ठ व्यक्तिहरूको सहयोग तपाईलाई मिल्नेछ। व्यापार व्यवसायमा राम्रो प्रतिफल पनि प्राप्त हुनेछ। वृष राशि। भाग्यले राम्रो साथ दिनेछ। रोकिएका अधुरा कामहरू सजिलैसँग बन्नेछन्। धार्मिक तथा सांस्कृतिक यात्राका सम्भावनाहरू पनि देखिन्छन्। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाजमा तपाईलाई सफलता मिल्नेछ। अध्ययन अध्यापनमा रुचिहरू पनि बढ्नेछन्। मिथुन राशि। स्वास्थ्यमा केही कमी कमजोरीको महसुस हुन सक्छ, त्यसैले खानपानमा विशेष ख्याल गर्नुपर्छ। वाद विवाद र अनावश्यक बहसबाट टाढा नै रहनु राम्रो हुनेछ। आर्थिक लेनदेनमा पनि निकै सावधानी अपनाउनुहोला। हतारमा कुनै पनि ठुलो निर्णय नगर्नुहोस्। कर्कट राशि। पारिवारिक जीवन र दाम्पत्य जीवन निकै सुखद रहनेछ। जीवनसाथी तथा व्यापारिक साझेदारको साथ राम्रो मिल्नाले कार्यमा सफलता मिल्नेछ। नयाँ सम्झौता अथवा व्यापार व्यवसाय विस्तारका लागि पनि समय तपाईँको अनुकूल छ। यात्रा सुखद र फलदायी रहनेछ। सिंह राशि। प्रतिस्पर्धामा सफलता मिल्नेछ। शत्रुहरू तपाईँका पराजित भएर जानेछन्। पुराना ऋण तथा विवादहरूबाट यहाँले मुक्ति पाउनुहुनेछ। स्वास्थ्यमा सुधार पनि आउनेछ। कार्यक्षेत्रमा तपाईँको कामको प्रशंसा हुनेछ, जसले मनमा उत्साहहरू थप्नेछन्। कन्या राशि। बौद्धिक र रचनात्मक कामकाजमा रुचि बढ्नेछ। विद्यार्थीहरूका लागि अध्ययन अध्यापनमा राम्रो प्रगति हुने समय छ। सन्तान पक्षबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। प्रेम जीवनमा अझै सुमधुरता बढ्नेछ। आकस्मिक धन लाभको योग पनि देखिन्छ। तुला राशि। आज मनमा केही चञ्चलता अथवा अस्थिरता महसुस हुन सक्छ। पारिवारिक विषयलाई लिएर केही चिन्ताहरू पनि बढ्न सक्छन्, त्यसैले घर परिवारमा समन्वय राख्ने प्रयास गर्नुपर्छ। सवारी साधन तथा जग्गा जमिनको कारोबार गर्दा पनि सचेत रहनु महत्त्वपूर्ण देखिन्छ। वृश्चिक राशि। पराक्रम र आत्मविश्वासमा वृद्धि हुनेछ। छोटो दूरीको लाभदायक यात्राका सम्भावना पनि छन्। दाजुभाइ तथा छरछिमेकीसँगको सम्बन्ध अझै प्रगाढ बन्नेछ। रोकिएका पुराना कामहरू आफ्नै प्रयास र हिम्मतले फत्ते गर्न सक्नुहुनेछ। धनु राशि। आर्थिक दृष्टिकोणले आजको दिन निकै बलियो छ। विभिन्न माध्यमबाट धन आगमनको योग पनि देखिन्छ। भोलिको प्रभाव बढ्ने भएको हुनाले नयाँ ग्राहक तथा नयाँ मानिसहरूलाई यहाँले आकर्षित गर्न सक्नुहुनेछ। पुराना लगानीबाट राम्रो प्रतिफल पनि मिल्ने देखिन्छ। मकर राशि। आज मन प्रसन्न र उत्साहित रहनेछ। नयाँ कपडा, गरगहना अथवा उपहारहरू पनि प्राप्ति हुने योग देखिन्छ। कार्यक्षमतामा वृद्धि हुनेछ। मानिसहरू तपाईँको व्यक्तित्वबाट धेरै प्रभावित बन्नेछन्। नयाँ कामकाजको सुरुवात गर्नको लागि पनि समय तपाईँको अनुकूल छ। कुम्भ राशि। खर्चको मात्रा केही बढ्न सक्ने देखिन्छ। विशेष गरेर सुख सुविधा तथा यात्राका लागि धन खर्च हुनेछ। टाढाको यात्रा अथवा विदेशसँग सम्बन्धित कामकाजमा पनि यहाँलाई राम्रो सफलता मिल्नेछ। लगानी गर्दा सोच विचार गरेर मात्र अगाडि बढ्नु होला। आजको दिन मध्यम रहनेछ। मीन राशि। आज आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। रोकिएका धनहरू फिर्ता हुनेछन्। पुराना साथीभाइहरूसँग भेटघाट हुने र रमाइलो यात्रा गर्ने अवसर पनि मिल्नेछ। समाजमा गरिएका कामकाजहरूको उचित कदर पनि हुनेछ। तपाईँले चिताउनुभएका इच्छा आकांक्षाहरू पनि पुरा हुनेछन्। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।